फर्माज्ञान युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। नेपाल फार्मेसी काउन्सिलमा सोधिएका एमसिक्यू मध्ये अब हामी पार्ट 6 युज रेकर्ड गर्न गइरहेछौँ होइन। यो पार्टमा हामी योभन्दा अगाडि चाहिँ 50सम्म एमसिक्यूहरू हामी अलरेडी कभर गरिसकेका छौँ र आज चाहिँ 51बाट चाहिँ हामी कभर गर्न गइरहेछौँ। यो इम्पोर्टेन्ट एमसिक्यूहरू हो तपाईँको इक्जामको लागि, लाइसेन्स इक्जामको लागि पनि र लोकसेवा इक्जामको लागि पनि यो इम्पोर्टेन्ट एमसिक्यू छ होइन। रिपिटेड एमसिक्यूहरू जुन जुन सोधेको छ त्यो एमसिक्यूहरू छ। ल, फर्स्टबाट हामी स्टार्ट गरौँ है, 51बाट। Which of the following is an example of physical antidote? Physical antidote हामीले कसलाई भन्छौँ भनेर त्यो सोधेको छ। इक्जाम्पल कुन हो भनेर सोधेको छ। अप्सन एमा छ एक्टिभेटेड चारकोल, अप्सन बीमा एट्रोपिन, अप्सन सीमा प्रालिडोक्सिम, अप्सन डीमा नेलोक्सोन भनेर छ। यसको तपाईँले अब राइट एन्सर चाहिँ एक्टिभेटेड चारकोल हो। एक्टिभेटेड चारकोल चाहिँ तपाईँलाई फिजिकल एन्टिडोट हो। यो चाहिँ युनिभर्सल एन्टिडोट भनेर पनि यसलाई भन्छ। फिजिकल्ली यसले काम गर्छ, पोइजनलाई एब्जर्प्सन मेथडबाट यसले प्रिभेन्ट गर्छ है। जस्तो कि यदि एब्जर्ब भइदियो भने यो चाहिँ फिजिकल्ली काम गर्छ, केमिकल रिएक्सन भन्दा नि अब फिजिकल्ली विशेष गरेर यो गरेको, त्यही भएर फिजिकल एन्टिडोट पनि भनेर भनेको छ। युनिभर्सल एन्टिडोट भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ। अब यसले के गर्छ कि तपाईँलाई जुन ड्रग छ, जुन चाहिँ हामी भनौँ कि अब पोइजन छ, त्यो पोइजनलाई एब्जर्प्सनभन्दा अगाडि नै यसले एब्जर्ब गरिहाल्छ। जुन एब्जर्प्सन प्रोसेस हाम्रो ब्लड स्ट्रिममा पुग्ने प्रोसेस हो, जुन चाहिँ साइटबाट हामीले एडमिनिस्टर गरेका छौँ, जुन साइटबाट हामीले ड्रग कन्ज्युम गरेको छौँ, त्यो साइटबाट पोइजनलाई है, जुन साइटबाट ड्रग एब्जर्प्सन हुनुपर्ने थियो, ब्लडमा पुग्नुपर्ने थियो, त्यो ब्लडमा पुग्नुभन्दा अगाडि नै ड्रग चाहिँ यसले के भन्छ, एक्टिभेटेड चारकोलले त्यसलाई एब्जर्ब गरिहाल्छ र एक्टिभेटेड चारकोलले एब्जर्ब गरिसकेपछि ड्रग चाहिँ एब्जर्प्सन प्रोसेसमा जान सक्दैन, यानि ब्लड स्ट्रिममा पुग्न सक्दैन र त्यसको टक्सिसिटी पनि हामीलाई देखिँदैन। अब केही एमाउन्टमा त जान सक्छ होइन, जस्तो कि प्यारासिटामल पनि हामीले इक्जाम्पल हेऱ्यौँ भने त्यसको केही डोज छ होइन, 500 एमजी छ भने 100 1000 एमजी पनि गयो भने, तपाईँलाई 1 ग्राम पनि गयो भने ब्लडमासम्म पुगेछ भने त्यसको टक्सिसिटी आउँदैन। त्यसको लागि तपाईँलाई अब त्यसको टक्सिक लेभलमै पुग्नुपर्ने हुन्छ है, त्यो कन्डिसन हुन्छ। त्यही भएर यो तरिकाले चाहिँ फिजिकल्ली यसले चाहिँ एब्जर्प्सन मेथडबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ तपाईँलाई कुनै पनि टक्सिसिटीको है। त्यही भएर फिजिकल एन्टिडोट भनेर यसलाई भनेको छ। अब 52 नम्बरमा छ तपाईँलाई in ABC analysis always better control भन्नाले ए भनेको जुन चाहिँ मेटेरियलहरू हुन्छ, आइटमहरू हुन्छ, त्यो आइटम चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। ए नम्बरमा छ अप्सन तपाईँलाई high quantity low value items, low quantity high value items, low quantity low value items अनि high quantity high values item भनेर भनेको छ है। अब एमा एबिसी गरेर हामी गरेका छौँ। एमा चाहिँ हामी जुनसुकै ड्रगहरू जुन छ त्यो चाहिँ तपाईँलाई महँगो ड्रगहरू हुन्छ, क्वान्टिटी थोरै हुन्छ तर ड्रग चाहिँ महँगो हुन्छ। ड्रग चाहिँ आइटमहरू तपाईँलाई हाई भेल्युज आइटमहरू हुन्छ अनि क्वान्टिटी हामीसँग लो हुन्छ। क्वान्टिटी थोरै छ तर त्यो भेल्यु त्यसको बढी हुन्छ। र यस्ता मेटेरियलहरू हामीले चाहिँ जुन सिनियर अफिसरहरू हुन्छ, फार्मेसिस्टहरू, फार्मेसी रिलेटेड हामी कुरा गरिरहेछौँ, त्यही भएर ठुला अफिसरहरू हुन्छ, फार्मेसी इन्चार्जहरू हुन्छ, उहाँहरूले ड्रगलाई कन्ट्रोल गर्ने गर्छ। अब यो अनुसार तपाईँलाई के हुन्छ भन्दाखेरि क्वान्टिटी कम छ र हाई भेल्युज आइटमहरू हुन्छ। यसको राइट अप्सन तपाईँलाई बी हुन्छ। बी ग्रुपका ड्रगहरू जति पनि छ त्यसको तपाईँलाई भेल्युज मोडरेट हुन्छ र तपाईँलाई क्वान्टिटी पनि मोडरेट हुन्छ। एन्टिबायोटिकहरू विशेष गरेका ड्रगहरू त्योमा पर्ने गर्छ। र सीमा तपाईँलाई सस्तो ड्रगहरू जुन चाहिँ जस्तो कि पारासिटामोल ट्याब्लेटहरू भयो, जसको 1 रुपियाँमा एउटा tablet, per tablet 1 rupees पर्ने गर्छ, किनभने प्राइस फिक्स ड्रग पनि हो। त्यस्ता ड्रगहरू तपाईँलाई ग्रुप सीमा आउने गर्छ, आइटम सीमा आउने गर्छ, जुनमा चाहिँ तपाईँलाई महँगो के अरे क्वान्टिटी बढी तर तपाईँलाई सस्तो ड्रगहरू, लो भ्यालुज ड्रगहरू त्योमा पर्ने गर्छ है। ल, अब यसको योमा हेर्दाखेरि ए भनेको हाई भ्यालुज ल क्वान्टिटी होइन, क्वान्टिटी थोरै हुन्छ। जस्तो कि आइभीमा पारासिटामोल आइभी इन्फ्युजन हेरौँ भने त्यस्तो बेला चाहिँ तपाईँलाई 1 ग्राम हुन्छ, एउटा पाउचमा आउँछ, तर त्यसको प्राइस चाहिँ बढी हुन्छ, जब 400-500 रुपियाँ जति हुन्छ। त्यो आइटमहरू तपाईँलाई एमा आउने गर्छ। बीमा तपाईँलाई मोडरेट हुन्छ एन्टिबायोटिकहरू, जतिको पैसाको ड्रग छ, जति भेल्यु छ त्यतिकै क्वान्टिटी पनि हुन्छ। र सीमा तपाईँलाई लो भ्यालुज ड्रगहरू हुन्छ, जुनमा चाहिँ क्वान्टिटी धेरै आउँछ तर पैसा चाहिँ थोरै लाग्छ। अप्सन बी हुने भयो यसको करेक्ट एन्सर। अनि एबिसी अनुसार हामीले यो बुझ्न सक्छौँ। अब आइटम्स तपाईँलाई 10 टु 20% हुन्छ, तर त्यसको भेल्युज यानि पैसा कन्ट्रोल कन्ज्युम गरेको तपाईँलाई 70 टु 80% जति हुन्छ नियर। अनि त्यसपछि स्ट्रिक्टली कन्ट्रोल यसलाई गर्नुपर्छ, सिनियर अफिसरहरूले यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। बी आइटमहरू तपाईँलाई मोडरेट हुन्छ, 20देखि 30% आइटम हुन्छ, 15देखि 25% या 20% जति तपाईँलाई भेल्युज पनि तपाईँलाई पैसा पनि कन्ज्युम गरेको हुन्छ। मोडरेट कन्ट्रोल यस्ता ड्रगहरूलाई चाहिन्छ। सी ग्रुपका ड्रगहरू तपाईँलाई क्वान्टिटी धेरै हुन्छ, 50 टु 70% या 70 टु 80% हुनसक्छ, तर त्यसको तपाईँलाई भेल्युज यानि पैसा थोरै लागेको हुन्छ, 15देखि 10% या 5देखि 10% जति हुन्छ। सिम्पल कन्ट्रोलहरू यसलाई तपाईँलाई लुजली कन्ट्रोल गरे नै हुन्छ। योमा चाहिँ फार्मेसी एसिस्टेन्टहरूले पनि कन्ट्रोल गरे हुन्छ यस्ता आइटमहरूलाई। अब 53 नम्बर क्वेसनमा तपाईँलाई which percent of total inventory item usually fall under category A in ABC analysis? Inventory भनेको, इन्भेन्ट्री आइटम भनेको तपाईँलाई क्वान्टिटी हो, ड्रगको क्वान्टिटी, कति क्वान्टिटी अफ ड्रग हुन्छ, कति मेटेरियल हुन्छ भनेर त्यो सोधेको छ। अनि तपाईँलाई ए अप्सनमा 70देखि 80%, बी अप्सनमा 50देखि 60%, सी अप्सनमा 10देखि 20% र डी अप्सनमा 30देखि 40%। भन्नाले तपाईँलाई कति आइटम तपाईँसँग छ भनेर सोधेको छ। योमा भनेको थियो महँगो ड्रग हुन्छ, प्राइस धेरै हुन्छ, क्वान्टिटी हामीलाई थोरै हुन्छ ड्रगहरूको, इन्भेन्ट्री मतलब कम हुन्छ। यो अन्तर्गत तपाईँलाई सी 10 टु 20% पर्न जान्छ यसको करेक्ट एन्सर है, अहिले भर्खरै हामी पढेको भएर। त्यसपछि 54 नम्बर तपाईँलाई क्वेसनमा भनेको छ accelerated stability studies are primary conducted to. Accelerated study हामीले कुनै पनि ड्रगको चाहिँ अब accelerated study long term study हामी गरिरहेको हुन्छौँ, रियल टाइम स्टडी पनि गर्छौँ होइन। अब रियल टाइम स्टडीलाई लङ टर्म भन्ने नै हुन्छ, रियल टाइममा हामी कति छ त्यो अनुसार हेर्ने गर्छौँ। र एक्सिलरेटेड स्टडीमा तपाईँलाई एक्सिलरेटेड स्टेबिलिटी स्टडीमा तपाईँलाई हामी के स्टडी प्राइमरी कन्डक्ट गर्छौँ? सबभन्दा पहिला अप्सन छ तपाईँलाई test the solubility of drug, determine the therapeutic effectiveness, त्यसपछि predict the shelf life of the product है। त्यसपछि अर्कोमा तपाईँ enhance the potency of drug. Shelf life हामीले तुरुन्तै सर्ट टर्ममा कुनै पनि ड्रगको सेल्फ लाइफ प्रेडिक्ट गर्नको लागि, सेल्फ लाइफ तपाईँलाई त्यसको पत्ता लगाउनको लागि हामीले एक्सिलरेटेड स्टेबिलिटी गरिरहेको हुन्छौँ। सोलुबिलिटी चेक गर्नलाई स्टेबिलिटी गरिँदैन, थेराप्युटिक इफेक्टिभनेस गर्नलाई पनि गरिँदैन होइन। त्यसपछि पोटेन्सी इन्हेन्स गर्नलाई त पक्कै गरिँदैन है। यो सेल्फ लाइफ चाहिँ पत्ता लगाउनको लागि ड्रगको हामीले चाहिँ एक्सिलरेटेड स्टडी गरेको है। Accelerated study are conducted under stress condition. जति पनि टेम्परेचर हाम्रो रुम टेम्परेचर हुन्छ त्योभन्दा बढी टेम्परेचरमा र बढी ह्युमिडिटीमा हामीले चाहिँ यो चाहिँ गर्ने गर्छौँ, त्यसलाई स्ट्रेस कन्डिसन भन्ने गर्छ। अनि त्यसपछि यो सेल्फ लाइफ प्रिडिक्सनको लागि एक्सपायरी डेट कति समयसम्म हामी राख्ने भनेर त्यो सर्ट टाइममा हामीले पत्ता लगाउनको लागि एक्सिलरेटेड स्टेबिलिटी गर्छ। युजली 12 मन्थसम्म, विशेष गरेर 6 मन्थ 12 मन्थ गर्छ, 6 मन्थ विशेष गरेर गर्छ, 12 मन्थसम्म पनि गर्न सकिन्छ। यो चाहिँ अब कति लङ टर्मसम्म यसको स्टेबिलिटी गर्ने भनेर त्यो थाहा पाउनको लागि चाहिँ लङ टर्म स्टेबिलिटी छ होइन, लङ टर्म स्टेबिलिटी टेस्ट गर्छौँ हामी। विशेष गरेर जति सेल्फ लाइफ छ त्यो टाइममा हामीले सेल्फ लाइफ राखिसकेपछि सेल्फ लाइफ जतिको टाइम प्लस 1 इयर पनि गर्न सक्छौँ होइन। विशेष गरेर 1 प्लस 1 इयर जति हुन्छ त्यो गरेर हामीले लङ टर्म स्टेबिलिटी गर्न सक्छौँ। तर एक्सिलरेटेड स्टेबिलिटी तपाईँलाई स्ट्रेस कन्डिसनमा सर्ट टर्मको लागि हामीले गर्छौँ है। अब यसको सही अप्सन तपाईँलाई C predict the shelf life of product भनेर गर्न सक्छौँ हामी। 55 नम्बर क्वेसनमा छ according to ICH guideline the common condition use for accelerated stability testing. Accelerated stability गर्नको लागि, टेस्टिङ गर्नको लागि हामीले कति कमन कन्डिसन छ भन्नाले योमा दुईवटा कुरा आउँछ, एउटा आरएच आउँछ, एउटा टेम्परेचर आउँछ। कति आरएच र कति टेम्परेचरमा हामीलाई ड्रग राख्नुपर्छ भनेर सोधेको छ। फर्स्टमा छ 25 degree Celsius 60% RH, 30 degree Celsius 65% RH, 40 degree Celsius 75% RH या 2 degree Celsius 30% RH। हाम्रो कन्डिसनमा तपाईँलाई हाम्रो स्टेबिलिटीमा विशेष गरेर एक्सिलरेटेड गर्नको लागि कति गर्नुपर्छ भन्दाखेरि 40 degree Celsius 75 plus minus 5 गरेर गर्छ। 40 degree Celsius plus minus 2 degree Celsius and 75 plus minus 5 degree percent RH भनेर हामी गर्छौँ। यसको सी अप्सन तपाईँलाई राइट अप्सन छ। ल अब International Council for Harmonization ICH guideline अनुसार तपाईँलाई 40 degree Celsius plus minus 2 degree Celsius पनि हुन्छ। तपाईँले टेम्परेचर र आरएच हेर्दाखेरि 75 plus minus 5% आरएचमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसको सही अप्सन तपाईँलाई सी छ, 40 degree Celsius 75% RH है। यहाँ डिफ्रेन्ट जोनका हामी छ र यो इम्पोर्टेन्ट पनि छ योमा कि हामीले यो पनि बुझ्नुपर्छ कि नेपाल चाहिँ जोन 4को बीमा पर्छ नि, Asian testing condition hot and higher ह्युमिडिटीकामा पर्ने गर्छ। हामीहरू चाहिँ 4को बीमा छ। यो अनुसार तपाईँले लङ टर्म हेर्नुभयो भने यहाँ लङ टर्म अलरेडी दिएको छ 30 degree Celsius plus minus 2 degree Celsius। अनि अर्को तपाईँलाई ह्युमिडिटी तपाईँलाई 75% RH plus minus 5% आरएचमा पर्ने गर्छ है। मिनिमम चाहिँ लङ टर्म 12 महिनासम्म गर्न सकिन्छ, तर हामीले जति पनि ड्रगको सेल्फ लाइफ छ त्यतिसम्म अर प्लस 1 इयर गरेर पनि गर्न सक्छौँ। जति 24 मन्थ यदि कुनैको एक्सपायरी डेट छ या सेल्फ लाइफ छ भनेर, यदि सेल्फ लाइफ 24 मन्थ छ।
भने त्यसलाई हामीले 36 मन्थसम्म गर्न सक्छौँ है, गर्नुपर्छ भनेर पनि भन्छ। त्यो तरिकाले हामीले चाहिँ लङ टर्म स्टेबिलिटी टेस्टिङ गरिन्छ। स्लेटेड स्टेबिलिटी मिनिमम 6 मन्थ हुन्छ र 6 मन्थ गरे पनि हुन्छ। हामीले यसलाई 12 मन्थ पनि गर्न सक्छौँ, तर 6 मन्थ गरे नै इनफ हुन्छ। 6 मन्थ गरेर हामीले चाहिँ यसको ड्युरेसन चाहिँ पत्ता लगाउन सक्छौँ। हाम्रो कन्डिसनमा तपाईँलाई स्लेटेड इमिडिएन्टमा पर्ने गर्छ। यसको तपाईँलाई 40 degree plus minus 2 degree Celsius, 75% RH plus minus 5% आरएचमा चाहिँ हाम्रो पर्छ है। यो फोरको बीमा यदि हेर्ने हो भने यो तरिकाले हामीले चाहिँ स्लेटेड स्टेबिलिटी र इन्टरमिडिएट टेस्टिङ चाहिँ खासै त्यस्तो भएको हुँदैन, तर स्लेटेड अनि लङ टर्म हामीले गर्नै पर्ने हुन्छ। 56 नम्बर क्वेसनमा छ, the part of prescription that code the name and quantity of drug is called है। जुन पार्टमा चाहिँ प्रिस्क्रिप्सनको ड्रगको नाम र क्वान्टिटी भनेर हामी राख्छौँ है। हामीले पढेको अनुसार तपाईँलाई सबभन्दा पहिला सुपरस्क्रिप्सन, त्यसपछि इन्स्क्रिप्सन, त्यसपछि सब इन्स्क्रिप्सन, त्यसपछि सिग्नेचर, यो तरिकाले हामीले प्रिस्क्रिप्सनका पार्टहरू पढाएको थियौँ। योभन्दा अगाडिका क्वेसनहरूमा हामीले डिस्कस गरिसकेका छौँ पुरै डिटेलमै प्रिस्क्रिप्सनका पार्टका बारेमा। यहाँ अप्सन हामी हेरौँ है। सुपरस्क्रिप्सन छ ए नम्बर, बी नम्बरमा इन्स्क्रिप्सन छ होइन, सी नम्बरमा तपाईँलाई सबस्क्रिप्सन छ अनि डी नम्बरमा सिग्नेचर छ, त्यसलाई ट्रान्सक्रिप्सन पनि भन्छौँ है। अब योमा भनेको छ कि कुन पार्ट चाहिँ तपाईँलाई ड्रगका नाम र क्वान्टिटी कन्ज्युम गर्छ या मतलब हुन्छ कुन पार्टमा भनेर भनेको छ प्रिस्क्रिप्सनको। सुपर इन्स्क्रिप्सन भनेको आरएक्स हो होइन, आरएक्स भनेर सुपर इन्स्क्रिप्सन छ। You take you थु भनेर त्यसको मिनिङ हुन्छ होइन। अब प्रेयर टु गड पनि धेरै ठाउँमा त्यसको मिनिङ लेखेको छ। त्यसपछि इन्स्क्रिप्सनमा तपाईँलाई ड्रगका क्वान्टिटी र ड्रगका नेम हुन्छ। यो क्वेसन अनुसार यसको करेक्ट एन्सर पनि बी हुने भयो, इन्स्क्रिप्सन। सब इन्स्क्रिप्सनमा तपाईँलाई फार्मेसिस्टका लागि डाइरेक्सन हुन्छ, फार्मेसिस्टले कसरी ड्रग बनाउने होइन, त्यो ड्रगलाई चाहिँ कुन तरिकाले लेबल गर्ने, कुन कति क्वान्टिटीमा चाहिँ ड्रगलाई कन्ज्युम गर्ने भनेर सल्लाह दिने, त्यो कुराहरू विशेष गरेर डाइरेक्सन टु फार्मेसिस्ट, फार्मेसिस्टका लागि इन्फर्मेसन दिएको छ भने त्यसलाई सब इन्स्क्रिप्सन भन्छ। र सिग्नेचर भनेर तपाईँलाई पेसेन्टका रिलेटेड इन्फर्मेसनहरू, जस्तो कि यो ड्रग चाहिँ दिनमा दुई पटक लिन मिल्छ होइन, यो ड्रग कन्ज्युम गर्दै जाँदाखेरि तपाईँले जस्तो टेट्रासाइक्लिन कन्ज्युम गर्दाखेरि मिल्क कन्ज्युम गर्नु भएन भने मिल्क खानु भएन, त्यस्ता कुराहरू तपाईँलाई सिग्नेचरमा हुन्छ है। कुनै ड्रग हुन्छ भने पेनल्टी अफ वाटर खानु, वाटर धेरै खानुपर्छ यो ड्रग कन्ज्युम गरिराख्नु भएको छ भने होइन। त्यो तरिकाले हामीले drug drug interaction, drug food interaction कुन हुन्छ त्यसको बारेमा यदि पेसेन्टलाई सल्लाह दिएको छ डक्टरले भने त्यसलाई सिग्नेचर भन्छ है। सही अप्सन त यसको इन्स्क्रिप्सन भन्नु हुने भयो। योमा चाहिँ बडी अफ प्रिस्क्रिप्सन पनि भन्छ यसलाई, मेन पार्ट अफ प्रिस्क्रिप्सन भनेर पनि तपाईँलाई यसलाई भन्छ र main body of prescription भनेर पनि भन्छ यसलाई। प्रिस्क्रिप्सनको मेन पार्ट नै इन्स्क्रिप्सन हो, किनभने ड्रग र ड्रगका क्वान्टिटी, ड्रगका स्ट्रेन्थ कति छ भनेर योमा चाहिँ लेखेको हुन्छ। 57 नम्बरमा छ त ideal storage temperature of unopened insulin है। कोल्ड चेनका कुरा आउने भयो। अनओपेन इन्सुलिनका आइडियल टेम्परेचर, स्टोरेज टेम्परेचर कति हो भनेर सोधेको रहेछ। यो कोल्ड चेनको कुरा आउने भयो। योमा एमा रहेछ तपाईँलाई 0 to 4 degree Celsius, option बीमा रहेछ 2 to 8 degree Celsius, option सीमा छ 15देखि 30 डिग्री सेल्सियस, अप्सन डीमा छ तपाईँलाई बिलो 0 डिग्री सेल्सियस। यसको सही अप्सन तपाईँलाई 2 to 8 degree Celsius हुन्छ। कोल्ड टेम्परेचर हो यो, 2 to 8 degree सेल्सियसमा कोल्ड टेम्परेचर हुन्छ। अनि कुल टेम्परेचर भनेको 8 to 15 या 15 to 25 जति हुन्छ होइन, त्योलाई कोल्ड के अरे कुल टेम्परेचर भन्छ। यो भनेको कोल्ड टेम्परेचर हो। सही अप्सन पनि तपाईँलाई बी छ, 2 to 8 degree Celsius। अब कुल टेम्परेचर, कोल्ड टेम्परेचर भनेर तपाईँहरूलाई सोधिरहेको हुन्छ, त्यो तरिकाले पनि प्र्याक्टिस गर्नु इम्पोर्टेन्ट छ त्यो। अर्को छ, which is the full form of MMR in vaccination program? Vaccination प्रोग्राममा एमएमआरको फुल फर्म के हो त्यो भनेर सोधेको छ। यो एकचोटि सोधिसकेका जति पनि हामी अहिले डिस्कस गर्न गइरहेछौँ, सबै सोधेका एमसिक्यू हो फार्मेसी काउन्सिल इक्जाममा अनि लोकसेवा इक्जाममा पनि यहाँबाट धेरै क्वेसनहरू सोधेका हुन्। त्यही भएर ध्यान दिएर यो क्वेसनहरू प्र्याक्टिस गर्नु। योभन्दा अगाडि पनि धेरै एमसिक्यूहरू मैले अलरेडी बनाइसकेको छु भिडियोहरू, त्योहरू पुरा प्र्याक्टिस गर्दै जानु। ल, अप्सन एमा छ मेनिन्जाइटिस, मिजल्स, रुबेला होइन। अप्सन बीमा छ मिजल्स, मलेरिया, रुबेला। अप्सन सीमा छ मिजल्स, मम्प्स, रुबेला। अप्सन डीमा छ तपाईँलाई मम्प्स, मलेरिया र रुमेटिजम है। यसको सही अप्सन तपाईँलाई सी छ, अलरेडी हाइलाइटेड छ योमा, मिजल्स, मम्प्स, रुबेला भनेर तपाईँलाई यसको भ्याक्सिनेसन प्रोग्रामहरूको त्यो हो है। अब यसको चाहिँ विशेष गरेर यो ड्रगहरू तपाईँलाई थ्री डिजिज प्रिभेन्सनको लागि तिनवटा भ्याक्सिनेसनहरूलाई एउटा कम्बाइन गरेर दिएको छ। मिजल, मम्प्स, रुबेला भनेर डिजिजकै नाम हो। यो डिजिजहरूलाई तपाईँलाई कन्ट्रोल गर्नको लागि भ्याक्सिनेसन थ्रु यो तिनवटैलाई कम्बाइन गरेर एउटै भ्याक्सिनेसनमा तपाईँलाई दिएको हो। यो तपाईँलाई लाइभ एटेन्युएटेड भ्याक्सिन अन्तर्गत पर्ने गर्छ। लाइभ एटेन्युएटेड भ्याक्सिन र किल एटेन्युएटेड भ्याक्सिन पनि तपाईँलाई दुई तरिकाको भ्याक्सिन हुन्छ र त्यो पनि सोधिरहेको हुन्छ कि कुन भ्याक्सिन कुनमा पर्छ भनेर पनि तपाईँलाई सोधिरहेको हुन्छ। अगाडिकै एमसिक्यूमा त्यो पनि हामी कभर गरिसकेका छौँ है। अर्को क्वेसन तपाईँलाई 59 नम्बरमा छ, In pharmaceutical analysis NMR stand for, एनएमआरको full form के हो भनेर सोधेछ। Neonatal mortality rate, nuclear magnetic resonance, non metallic reaction, neutron measurement ratio भनेर भनेको छ। यसको सही अप्सन तपाईँलाई बी छ, न्युक्लियर म्याग्नेटिक रेजोनेन्स यसको सही अप्सन हो। अनि यसको डिफ्रेन्ट यस्तै यस्तै तपाईँलाई डिफ्रेन्ट एनालिटिकल मेथडहरू तपाईँलाई जुन चाहिँ इन्स्ट्रुमेन्टल एनालाइसिस भनौँ होइन, इन्स्ट्रुमेन्टल एनालाइसिसमा युज हुने इन्स्ट्रुमेन्टहरूका या भनौँ कि त्यो मेथडहरूका यहाँ एब्रिभेसन छ र त्यसको फुल फर्म छ। यो पनि इम्पोर्टेन्ट, इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। एनएमआरको न्युक्लियर म्याग्नेटिक रेजोनेन्स, आइआर भनेको इन्फ्रारेड स्पेक्ट्रोस्कोपी, युभी भनेको अल्ट्राभायोलेट रे स्पेक्ट्रोस्कोपी। अल्ट्राभायोलेटमा तपाईँलाई भिजिबल रिजन र अल्ट्राभायोलेट रिजन भनेर त्यो तरिकाले सोधिरहेको हुन्छ, त्यो पनि बुझ्नु। एचपिएलसी भयो तपाईँलाई high performance liquid chromatography, TLC thin layer chromatography, GS भनेको गेस क्रोमेटोग्राफी, यस्तै गरेर डिफ्रेन्ट यहाँ एनालिटिकल मेथडहरू छ। यसको फुल फर्म तपाईँले डिप्लोमा लेभलमा विशेष गरेर सोध्छ। ब्याचलर लेभलमा सोध्यो भने मास स्पेक्ट्रोस्कोपीको प्रिन्सिपल के हो भनेर तपाईँलाई सोध्छ होइन। मास टु चार्ज रेसियोमा चाहिँ सेपरेट गर्छ यसले, त्यो तरिकाले बुझ्नुपर्ने हुन्छ। अल्ट्राभायोलेट रेको कुन प्रिन्सिपल हो भनेर तपाईँलाई स्पेक्ट्रोस्कोपीको कुन प्रिन्सिपल हो भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँलाई एब्जर्बेन्सका प्रिन्सिपलमा काम गर्ने गर्छ। त्यो तरिकाले हामीले चाहिँ लाइट एब्जर्बेन्सका प्रिन्सिपलमा, त्यो तरिकाले हामीले डिफ्रेन्टका प्रिन्सिपलहरू पनि ब्याचलर लेभलमा चाहिँ पढ्नुपर्ने हुन्छ है। ल, अब क्रोमेटोग्राफी छ भने सेपरेसन टेक्निक हो। स्पेक्ट्रोस्कोपी भनेको तपाईँलाई आइडेन्टिफिकेसन टेक्निक हो। स्ट्रक्चरहरू थाहा पाउनको लागि, कम्पाउन्डको नामहरू थाहा पाउनको लागि विशेष गरेर हामीले स्पेक्ट्रोस्कोपीको टेक्निक चाहिँ अपनाउँछौँ। क्रोमेटोग्राफीमा पनि आइडेन्टिफिकेसन हुन्छ, जस्तो कि मानौँ कि टिएलसीमा हामीले चाहिँ आइडेन्टिफिकेसन गर्न सक्छौँ, एचपिएलसीमा पनि गर्न सक्छौँ होइन, त्यहाँ पनि आइडेन्टिफिकेसन पनि गर्न सक्छौँ, सेपरेसन पनि। तर मोस्टली चाहिँ हामी सेपरेट गरेर आइडेन्टिफिकेसन गरिरहेको हुन्छौँ। स्पेक्ट्रोस्कोपी मोस्टली तपाईँलाई आइडेन्टिफिकेसनका लागि, स्ट्रक्चर डिटरमाइन गर्नको लागि हामीले आइआर भयो भने त्योमा finger print region, functional group region हुन्छ होइन। त्यो अनुसार हामीले कुनै पनि कम्पाउन्डको कुन नाम हो त्यो आइडेन्टिफाई गर्न सक्छौँ, कुन कम्पाउन्ड हो भनेर, त्यो केमिकल कम्पाउन्ड हो भनेर हामीले थाहा पाउन सक्छौँ है। 60 नम्बर क्वेसनमा छ, Paracetamol is classified as। पारासिटामललाई कुन क्लासिफिकेसनमा हामी राख्न सक्छौँ? Analgesic only, antipyretic only, both analgesic and antipyretic, अर्को तपाईँलाई एन्टी इन्फ्लामेटरी ड्रगमा है कुन क्लासमा हामी राख्छौँ भनेर छ। एनाल्जेसिक र एन्टिपाइरेटिकमा हामी राख्न सक्छौँ। अब एन्टी इन्फ्लामेटरीमा पनि यसलाई केही एक्सटेन्टसम्म राख्न मिल्छ, तर यहाँ चाहिँ एन्टी इन्फ्लामेटरी मात्र राख्यो भने एनाल्जेसिक एन्टिपाइरेटिक जान्छ है, तर मेन त एनाल्जेसिक एन्टिपाइरेटिक होइन, त्यही भएर हामीले यसको उपयुक्त अप्सन यो मध्ये है सी अप्सन तपाईँलाई सबभन्दा क्लोजेस्ट अप्सन हो, त्यही भएर यसको answer both analgesic and antipyretic हुन्छ। ल, अब डिफ्रेन्ट ड्रगहरू यहाँ छ, त्यसको क्लास छ र त्यसको प्राइमरी युज के हो भनेर हामी लिस्ट गरेर राखेछौँ। यो अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। इक्जाम पोइन्ट अफ भ्यूले यो ड्रगहरू इम्पोर्टेन्ट ड्रगमा आउने गर्छ र अनि जति बेला पनि तपाईँलाई सोध्न सक्छ। साल्ब्युटामोलको तपाईँलाई आजमा है ब्रोन्कोडाइलेटर हो, त्यही भएर आजमाहरूमा युज गर्ने ड्रग हो, नेबुलाइजरहरूमा युज गर्ने ड्रग हो होइन। यो तरिकाले इन्सुलिन भनेको हार्मोन हो होइन, डायबिटिज मेलाइटसमा युज हुन्छ यसलाई होइन। अब तपाईँले मेटफर्मिन भनेको मेटालिक टेस्ट हुन्छ, यो कुराहरू बुझ्नु पर्यो। डायबिटिजमा युज हुने ड्रग हो यो पनि। अनि डायबिटिज तपाईँलाई मेटाबोलिक डिसअर्डर हो भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो यस्तो इम्पोर्टेन्ट पोइन्टहरू तपाईँलाई जसले पनि नेपाल फार्मेसी काउन्सिलका इक्जाममा या लोकसेवा इक्जाममा तपाईँलाई सोधिरहेको हुन्छ, त्यही भएर यो बुझ्नुपर्ने हुन्छ। अनि आइबुप्रोफेन, पारासिटामोलहरू त एन्टिबायोटिकमा एनएसएआइडिसका ग्रुपका ड्रगहरू हो। पेन इन्फ्लामेसनहरू, फिभरहरूमा यो ड्रगहरू युज हुने ड्रग हो। एस्प्रिनहरू पनि एनएसएआइडिसमा पर्छ, एन्टिप्लेटलेट्समा अन्तर्गत पनि यो पर्ने गर्छ एस्प्रिन। यो तरिकाले तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। ल, अब एस्प्रिन चाहिँ वार्फरिनसँग एस्प्रिन दिनु हुँदैन होइन। त्यस्तो त्यस्तो ब्लिडिङहरू, जिआइटी ब्लिडिङहरू छ भने त्यस्तोमा एस्प्रिन दिनु हुँदैन, कन्ट्रा इन्डिकेटेड हो भनेर त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, आजलाई यति भयो होइन। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होइन। धेरैजनालाई भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। अनि भिडियो राम्रो छ भने तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ, के के कुरा हामीले कुन कुन रिलेटेड भिडियो बनाइदिउँ होइन। अब नयाँ नयाँ टपिकहरू पनि छ भने त्यो भन्नु, त्यो रिलेटेड पनि हामी भिडियो अपलोड गरिदिन्छौँ। अनि आजलाई यति, धन्यवाद।